होइन हो, यो बिहा घर पनि के साह्रो सुनसान हो। यो छिमेकी नआइकन यो घरमा बिहा रत्यौली नै सुरु नै क्या हो। यो घरकी बेहुली के दुलाकी आमा कहाँ गएको, दुलाको दिदी कहाँ जानुभएको, दुलाको बहिनी कहाँ गएको, कम्तीमा नि बिहाको घर त अलि रौनक छाउनु नि।
यसो के म त छोटोले दुलालाई उम्काएर पठाउँदा पठाउँदै ढिलो भएर हेर्नु न, गाउन पनि ढिलो भइसक्यो। बसन्ती दिदीबहिनीहरू गीत गाइहाल, ल रमाइलो गरौँ।
ल गीत त गाउन पर्छ है। गीत गाउन भन्दा पहिला चाहिँ दुलाकी आमा त बुहारी ल्याएर आउने मान्छे, बुहारी पाउने मान्छे, पहिलो टुक्का चाहिँ दुलाकी आमाले गाउनुपर्छ है।
ल ल्याउनुहोस्, रमाइलो गरिहालौँ है त साथीहरू, छोपिहाल्नुहोस् है। ए अहिलेसम्म सँगसँगै थियौ, बिहे भयो।
दुला अलि यता फर्किदिनु पऱ्यो। ल के के चाहियो के का?
ए हाम्रै आमा त कति गलत पऱ्यो कि है, आज बेलुका बुहारी ल्याउने भनेर। बाबु बुढी घसौलीलाई खालसा तयार गरेर गीत गाउने पालो मेरो है त। हुन्छ।
ओइ के कुरा गर्छेस्? बुहारी ल्याएर काम गराउने कुरा गर्छे?
हो त नि।
पहिले जस्तो जमाना हो र बुहारीलाई दासी बनाउने? म गीतबाटै भन्छु, सुन्नुहोस् है त।
ए यिनीहरूको कुरा पनि ओहो, ब्यारी ल्याएर भयो छुवा हुल्याउने, पूजा गरेर राख्ने कुरा पो छन्। बुहारी ल्याउनु, कजाउनु, कजाउन जान्नु, यसो ढङ्ग रङ्ग नि हुनपर्छ नि। बुहारी ल्याएर क्याम्पसमा पढाउने सुन। हे बुढा बुढी डाँडाका जुनाना काम नगर्ने बुहारीको के को। ए दैलो कुचो भाँडा नि मजाउन जान्नुपर्छ बुहारी कजाउन। ए जस्तो सुकै आए नि जमाना बुहारी हुन छोरी झैँ समान। ए हामी पनि भएकै हो बुहारी, जहिल्यै सासु खेल्दा थिए जुहारी।
के माइकमा
गर्दिछौ स्याउ स्याउ किरा परेर
ल यो क्षेत्रसम्म ल।
लौ हेर है, जन्ती नजिक नजिक आए जस्तो छ है, रमाइलो गर्नुपर्छ साथी हो। हाम्रो रतौलीको।
ए धोकै पुगे छैन यो जन्ती कति टाढा आएका धोकै नपुग्दै पहिल्यै।
ए बाजा बजे कता हो पारी ल्याउन लाग्यो भाइले।
आयो।
आइसक्यो नि छोराले त बुहारी ल्याइसके ल है। ए छोरा नखेल जुहारी घुम्टो उठाई हेर्छु म बुहारी।
ल है, अब दुलै नचाउने पालो है, छमछमी नाच्नुपर्छ है त। भन्थे हाम्रा आमा र बाबाले